Likenepal.com, leading the Nepalese entertainment.
F Talk with Piyush, yes of course, F Talk with me. Hello, नमस्ते, म तपाईँहरूको host Piyush, F Talk with Piyush, yes of course, F Talk with मीमा फेरि पनि उपस्थित भइसकेका छौँ र आज हाम्रो likenepal.com present F Talk with पियुषको episode 6 हो र हामीसँग दुईजना गेस्ट आइसक्नु भएको छ। गेस्ट नभनौँ, एकजना ह्यान्डसम हङ्क र एकजना ब्युटिफुल गर्जेस यहाँ आइसक्नु भएको छ र उहाँ Face of the World Nepal 2017 को विनर हुनुहुन्छ र नेक्स्ट मन्थ अक्टोबरमा लन्डन जाँदै हुनुहुन्छ टु रिप्रेजेन्ट नेपाल, नेपालको प्रतिनिधित्व गर्न जाँदै हुनुहुन्छ। Face of the World Nepal विजेता रोजेन सुवेदी र स्नेहा जर्कालाई हामी एफ टक विथ पियुषमा welcome गर्छौँ। Let's welcome them. Hello रोजेनजी, hello स्नेहाजी।
Hello.
Hello.
हजुर, सन्चै हुनुहुन्छ?
हजुर।
अनि Face of the World Nepal 2017 को विनर भन्दाखेरि कस्तो सुनिन्छ? Like face of the world भन्दाखेरि कस्तो सुनिन्छ स्नेहाजी?
Like face of the world भन्ने, वर्ल्ड भन्ने नै अब it defines everything होइन। अनि फेस अफ the world भन्दाखेरि I feel really very proud.
अनि रोजेनजी, अब तपाईँको चाहिँ तपाईँलाई ह्यान्डसम हङ्क भन्ने कि अब ट्याटु म्यान भन्ने, ट्याटु नै ट्याटु छ बडीमा होइन, अब के पहिलेदेखिको ट्याटु हो कि इन्टरनेसनली रिप्रेजेन्ट गर्न जानलाई स्पेसली चाहिँ मोडिफाई गरे हो?
होइन, अब ट्याटु त पहिलेदेखि हान्थेँ, पहिलेदेखि म एकदम सोख थियो, तर अब अलिअलि उसको लागि पनि गरेको, लाइक न्यू ट्याटुज एन्ड अल for
ए, मैले अब जस्तो हेर्दाखेरि फेस अफ the वर्ल्डको मैले वेबसाइट भ्यू गरेको थिएँ होइन रिसेन्टली, अनि त्यसमा मैले हेरेको थिएँ कि जुन अरू कन्ट्रीहरूको रिप्रेजेन्टेटिभहरू छ नि, उनीहरू पनि बडीमा ट्याटु चाहिँ गोथा छ।
हजुर।
के हो ट्याटु चाहिँ इन्टरनेसनलमा हुनै पर्ने जस्तो छ कि के हो?
अब त्यो त अब इन्टरनेसनल हुनै पर्ने भन्ने त छैन, तर आफ्नो अब हुन्छ नि एउटा, त्यस्तै भएर।
ए, अनि फेस अफ the world जुन तपाईँहरू लन्डन जाँदै हुनुहुन्छ नेपाललाई रिप्रेजेन्ट गर्नलाई चाहिँ त्यो कतिवटा कन्ट्री अझै पनि आउँदैछ त्यहाँ?
Almost 50 around, I guess.
50 हो, 93, 93 all around the world.
90 I guess, 90।
अनि कतिको कन्फिडेन्ट हुनुहुन्छ 93 वटा कन्ट्रीमा नेपालले एउटा स्ट्यान्ड लिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ?
अब कन्फिडेन्स त अभियसली अब हुनै पऱ्यो नि, अब आफू कन्फिडेन्स भएन भने त अब केही पनि गर्नै सकिँदैन नि।
ए, अनि चाहिँ कहिले हाम्रो चाहिँ कहाँ आउँदैछ यो खासमा फेस अफ the वर्ल्डको?
लन्डनमा।
लन्डनमा कहिले, कुन लाइक डेट हाम्रो चाहिँ?
November 2, 2nd, 3rd and 4th।
Third and fourth.
Third and फोर्थमा। Okay, अनि फेस अफ the world नेपालको चाहिँ विनर हुनुभयो तपाईँहरू होइन, विनर पछि चाहिँ अहिलेको जुन ग्रुमिङ, अब अफकोर्स इन्टरनेसनल जाँदाखेरि चाहिँ अलिक बेसी नै ग्रुमिङ चाहिन्छ जस्तो मलाई लाग्यो होइन, किन त्यहाँको चाहिँ वकिङदेखि लिएर टकिङ चाहिँ एभ्रिथिङ is different हुन्छ है। अनि त्यसको लागि चाहिँ कस्तो प्रिपेयर चल्दैछ रोजन चाहिँ?
अहिले त खासै गरेको छैन, अब स्टार्ट गर्ने छ ग्रुमिङहरू। अब आफ्नोबाट त गरिरहेको छ, अब गर्ने भन्दैछ सबै राम्ररी, अब सबै गरेर चाहिँ गरेको छैन, अब स्टार्ट गर्ने। अब नोभेम्बरमा जाने हो भने त अब 2 महिना अगाडि मात्रै गर्ने बसेको।
ए ओके। अनि स्नेहाजी, फेस अफ the वर्ल्डमा जुन अब प्रायः हामी हेर्छौँ कि इन्टरनेसनलमा पनि फिमेलको वर्चस्व चाहिँ बढी छ मेलभन्दा होइन, अनि कतिको चाहिँ तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि म चाहिँ यो लन्डन गएर नेपालले एउटा स्थानमै ल्याउने मेरो प्रयास हुन्छ कि हुँदैन भन्ने कुराले?
या, कन्फिडेन्स त छ। अब सेल्फ कन्फिडेन्स भएन भने I guess म यतिसम्म पनि पुग्न सक्दिनँ थिएँ होला। बट then अब 93वटा कन्ट्री छ भनेर डराएर पछाडि बस्ने होइन कि we will fight for them होइन, fight for it, fight for our self, fight for our country.
अब जसरी मैले सुनेको थिएँ कि last year Face of the वर्ल्डमा नेपालबाट रिप्रेजेन्ट गरेर एउटा स्थान चाहिँ एउटा आएको थियो होइन, सेकेन्ड रनर अप भन्ने आएको थियो होइन। यसपल्ट कतिको तपाईँहरू, लास्ट इयर त it was 39 countries होइन, यसपल्ट डबल then that 93 countries भन्ने मैले सुनिरहेको छु। त्यसमा चाहिँ कतिको तपाईँलाई लाग्छ कि मैले चाहिँ त्यहाँ गएर त्यो मैले आफ्नो चाहिँ एक्जिक्युट गरेँ भने मैले चाहिँ नेपाललाई कहीँ स्थान दिलाउन सक्ला कि?
No, we should do our best होइन। अब आफूले बेस्ट दिँदा दिँदै पनि अब केही कमी छ भने there is lack between us भन्ने कुरा हुन्छ, but then we should give our 100%, 10%.
We will give our 100%.
अनि फेस अफ हजुर, अनि Face of the World Nepal जुन भएको थियो होइन, अनि त्यसमा चाहिँ तपाईँहरूले, मैले सुनेको तपाईँले ललितपुरलाई रिप्रेजेन्ट गर्नुभएको थियो, अन्त तपाईँले महोत्तरीलाई रिप्रेजेन्ट गर्नुभएको थियो, अनि अरू पनि कन्टेस्टेन्टहरू थियो नेपालको चाहिँ डिफ्रेन्ट ठाउँबाट कि के थियो?
हजुर। हजुर, थियो, like out of the valley धेरै थियो, काठमाडौँभन्दा बाहिरकोलाई प्रिफरेन्स बढी दिएको थियो।
थियो।
ओके, अनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँले पहिले पनि गर्नुभएको छ मोडलिङ होइन, तपाईँको लागि त्यो एउटा न्यू एक्सपिरियन्स नै थियो होइन, अनि त्यसमा तपाईँ विनर हुनु सफल हुनुभयो होइन, तपाईँले खासमा त्यसमा के कुरालाई बढी ध्यान दिनुभयो कि तपाईँले चाहिँ face of the world Nepal को एउटा टाइटल हासिल गरेर अहिले तपाईँ यहाँ बसिरहनु भएको छ, के तपाईँले बढी फोकस गर्नुभयो त्यो कुरालाई?
बढी फोकस भन्दा नि अब मैले आफूले आफूलाई ग्रुम गर्न सकेँ। अब मैले आफूले म यो गर्छु भनेरै उ गरेर I can do it भनेर आफू सेल्फ कन्फिडेन्ट बिल्ड गरेको थिएँ खास। I think that's the main reason, self confident.
Okay, अब जसरी अब हुन्छ एउटा मोडलले एउटा प्रमोसन चाहिन्छ होइन, एउटा मोडलले एउटा आजभोलिको प्रमोसन भनौँ न सोसियल मिडिया त हो बेसी होइन, प्रिन्ट मिडिया चाहिँ प्रायः जसोले त नपढ्ने, हाम्रो यङ जेनेरेसनले त पढ्दैन बढी होइन। अनि सोसियल मिडियाको कतिको एक्टिभ हुनुहुन्छ तपाईँ?
सोसियल मिडियामा एक्टिभ नै छु।
24 our active नै हुनुहुन्छ कि के छ?
24 आवर भनेको त अब त्यस्तो 24 आवर पनि हुँदैन।
होइन, अब यसरी अब बिहान उठ्ने बित्तिकै हातमा मोबाइल चाहिन्छ होइन?
त्यस्तो छ भने छैन। It's like अब दिनमा 2-3 घन्टा त हुन्छ।
दिनमा 2-3 घन्टा। अनि अब तपाईँ त अब केटी, अब फिमेलहरूको त फलोवर्सको त कुरै गर्न मिलेन होइन। अब चाहिँ मेल चाहिँ जतिसुकै फेमस हो उहाँहरूको फलोवर 5000 छ भने फिमेल चाहिँ फेमस पनि नहो त 10,000 15,000 चाहिँ नोमिनल कुरा हो। अनि कस्तो अहिले तपाईँको प्रिपेरेसन कस्तो छ? जस्तो रोजनजीले भन्नुभयो कि उहाँ अहिले आफूलाई ग्रुम गरिरहनु भएको छ होइन, अनि तपाईँले चाहिँ के अहिले गरिरहनु भएको छ?
वर्कआउट चाहिँ त्यति भइरहेको छैन, but then I am grooming myself in a way कि like beauty with the brain, जसरी मैले उ गरिरहेको छु, फ्लरिस गरिरहेको छु आफैलाई। एन्ड बिचमा अलिकति अब सिक फिभर आइरहेको थियो, त्यही भएर I can groom myself physically. Now I am preparing for that too.
Okay, अनि अब फेस अफ the world Nepal जितेपछि तपाईँले के के लाइक आफूलाई कुन ठाउँमा लग्न प्रयास गर्नुभएको छ? तपाईँ रोजनजी, तपाईँको पहिल्यैदेखिको चाह थियो कि म एउटा मोडल नै बन्ने हो कि अब जस्तै मैले सुने तपाईँको डान्समा पनि धेरै रुचि रहेछ, अनि पहिल्यैदेखि नै मोडलिङ लाइनमा रुचि थियो कि पछि गएर चाहिँ म डान्सर नै बनौँ भन्ने खालको चाहिँ एउटा थट थियो?
हजुर। होइन, मोडलिङमा रुचि भन्दा नि मेरो प्यासनै मोडलिङमै थियो। लाइक म पहिला हेर्दाखेरि पनि म चाहिँ यो चाहिँ गर्छु है, अरू केही नगरे नि यो चाहिँ गर्छु भने सबैले मलाई लाइक मोडलै बन, मोडलै बन, तेरो हाइट पनि छ, you look good, dance पनि राम्रो गर्छ भन्थ्यो, त्यही भएर पनि।
अनि जसरी स्नेहाजीले भन्यो ब्युटी विथ अ ब्रेन होइन, ब्युटी विथ अ ब्रेन कतिको जरुरी छ in a modelling line?
हजुर, it's very important, it's like part of the modeling, beauty with the brain. Beauty मात्र भएर लाइक अस्ति भर्खर मिस नेपालमा पनि ब्युटी विथ the ब्रेनले गर्दा जित्दैन, beauty only doesn't matter.
Exactly होइन, निकिता नाटकजीले हाम्रो ब्युटी विथ अ ब्रेन जित्यो, उनीहरूले अब अरू पनि कम्पिटिटरहरू छ होइन।
थियो।
एउटा सिचुएसन है, तपाईँ दुवैजनाले है, तपाईँहरू लन्डन जानुभयो होइन, लन्डनमा 93 कन्ट्रिजहरू छ होइन, तपाईँहरूको चाहिँ मुख्य प्रतिस्पर्धा चाहिँ तपाईँहरूले हेरिरहनु भयो होला, पेज फलो गरिरहनु भयो होला होइन। मेन कम्पिटिसन चाहिँ तपाईँहरूको कुन कन्ट्रीसँग तपाईँलाई लाग्छ कि तपाईँहरूले चाहिँ आफूमा सेल्फ कन्फिडेन्ट कि मैले चाहिँ त्यो कन्ट्रीलाई मैले like I can compete with them? Like last इयरको winner जस्तो इन्डिया भएको थियो होइन, इन्डियाले लास्ट इयरको टोटल्ली तपाईँको ब्युटी पेजेन्ट लगाएको थियो, मिस्टर वर्ल्डदेखि लिएर Mister Super National face of the world. यसपल्ट चाहिँ कुन कन्ट्रीसँग तपाईँले आफ्नो प्रतिस्पर्धा हेर्दै हुनुहुन्छ?
मेरो त अब मैले हेरेको अनुसार चाहिँ अब पेजमा हेर्दाखेरि पोल्यान्डवाला you was very tough होइन, हेर्दा पनि लुक्समा पनि बडीमा पनि। I guess Poland first, अनि इन्डिया त of course main competitor would be India of course.
अब जस्तो इन्डियामा अहिले अब न्युज पढ्दाखेरि थाहा पाएको इन्डियामा चाहिँ नेक्स्ट विक चाहिँ हुँदैछ होइन, तिनीहरूको सिलेक्सन कि who is going to represent होइन। अब इन्डिया त्यति ठुलो कन्ट्री भएर पनि अब को एकजना ट्यालेन्टेड मान्छे निस्केर आउँछ त्यो चाहिँ थाहा भएन। हाम्रो नेपाल त सानो हामी कन्ट्री हो। अनि तपाईँको चाहिँ कम्पिटिसन कुन कन्ट्रीसँग तपाईँले सोचिरहनु भएको छ कि मेरो हुन्छ होला?
I guess अहिले चाहिँ I think Philippines and USA.
USA, युएसएलाई भन्दै नभनौँ न, युएसए त अब होइन, नामै काफी छ भनौँ होइन।
नामै काफी छ।
अनि जसरी अब प्रायः जसो सब ब्युटी पेजेन्टहरू हुन्छ होइन, अनि यो पनि एउटा ब्युटी पेजेन्ट नै थियो कि यो आफ्नो it's like innovation टाइपको एउटा आफ्नै कम्पिटिसन थियो? रोजनजी, के थियो यो चाहिँ तपाईँले एक्सपिरियन्स गर्नुभएको? कति कतिको ट्रेनिङ ग्रुमिङ सेसन भएको थियो तपाईँहरूको?
हाम्रो 1 मन्थ भएको थियो, 1 मन्थ भएको थियो।
1 मन्थ। अनि कसले कोरियोग्राफी चाहिँ कसले गर्नुभएको थियो हाम्रो?
More than one
नम्रता श्रेष्ठ अनि Piyush Kang.
Shrestha and Piyush.
Namrata
Of course,
Yeah, of course.
Piyush Kandal,
of course.
आफ्नो सोमा आफ्नो तारिफ गर्न मिलेन होइन, बट thanks to you. अनि त्यो टाइममा चाहिँ जुन ग्रुमिङ तपाईँहरूले गर्नुभयो होइन, अनि त्यो ग्रुमिङमा तपाईँहरूले मेन चाहिँ कुरा केमा फोकस गर्नुभयो? अब जस्तो फेसन सो, फेसन यो त फेसन रिलेटेडै हो नि त मोडलिङ भनेको होइन, अनि तपाईँहरू जाने भयो भने तपाईँहरूले त्यहाँ के के राउन्ड गर्नुपर्ने भनेको पनि आइडिया होला तपाईँहरूसँग होइन। अनि ऱ्याम्पमा बढी फोकस गर्ने हो कि ट्यालेन्टमा बढी फोकस गर्ने हो, केमा बढी फोकस गर्ने हो? तपाईँलाई के लाग्छ कि मैले चाहिँ त्यो कुरा गरेँ भने चाहिँ मैले सायद त्यहाँ केही गर्न सक्छु होला कि म आफ्नो एउटा इम्प्रेसन क्रिएट गर्न सक्छु होला, के तपाईँले केमा बढी फोकस गर्नुहुन्छ? ऱ्याम्प, ट्यालेन्ट, इन्ट्रोडक्सन, केमा?
I guess
Overall. All around.
overall त अब गर्नै पर्छ होइन।
अनि Overall त अब it's like होइन, no one is 100% perfect भन्ने कुरा हुन्छ, तर ओभरअलमा पनि एउटा चाहिँ हुन्छ कि मेरो चाहिँ I can catch that one round के, I can crack that one round भन्ने एउटा कुरा हुन्छ कि।
Yeah.
अब एउटा कुरा लिँदाखेरि हामी अब अर्जुन रामपालको कुरा लियौँ होइन, अर्जुन रामपाल चाहिँ धेरैजनाको आइडल हो होइन, he known is for एटिट्युडको लागि चाहिँ, बट he base बढी उसले केमा फोकस गर्छ when he was in Mister India, Mister India World जित्नु भएको छ उहाँले होइन, त्यो टाइममा उहाँले बढी फोकस गर्नु, त्यो टाइममा त उहाँको चाहिँ फिजिक जुन थियो होइन, फिजिकले गर्दा पनि उहाँ अलिकति ह्यान्डसम हेर्नुभयो, तर ऱ्याम्पमा उहाँको फोकस चाहिँ भएन, but still he thinks that म एउटा चाहिँ मोडल हो जुन कि मैले आफ्नो ऱ्याम्पले गर्दा बनाएको।
हजुर, फिजिक
त तपाईँले के त्यो कुरालाई सोच्दै हुनुहुन्छ?
अब भन्छ नि first impression is the last impression, त्यही भएर मेन इन्ट्रोडक्सन राउन्ड राम्रो भएन भने it's like सबै ओभर जस्तो लाग्छ मलाई चाहिँ। इन्ट्रोडक्सन राउन्ड चाहिँ एकदम उ गरेर दिनुपर्छ ध्यान दिएर। मैले त्यही भएर अहिले फोकस इन्ट्रोडक्सन राउन्ड र फिजिकमै गरिरहेको छु।
ओके,
ऱ्याम्पमा नि गरिरहेको छु। अब ऱ्याम्पमा त it's like आफ्नो ट्रेनिङ त हो, ट्रेनिङ त हो। फिजिकल एन्ड इन्टरेक्सन भन्दा त आफूले गर्नुपर्ने कुरा हो नि त।
ओके, अब जस्तो अब अरू कन्ट्रीहरूको हेर्दाखेरि उहाँहरूको एक्सेन्ट, टङ एक्सेन्ट जुन हुन्छ उहाँहरूको चाहिँ बेग्लै हुन्छ, like the people from the UK can catch the tongue होइन।
Yeah.
अब हामी नेपालको एक्सेन्ट चाहिँ कि त हामीले आइल्सले गर्नु पऱ्यो होला त्यसको लागि टु क्याच the tongue होइन। तपाईँले कसरी त्यो कुराले कम्युनिकेट गर्नु, because communication is also necessary for this type of things के।
Yeah.
अनि कसरी तपाईँ त्यो गर्नुहुन्छ, एक्सेन्ट तपाईँको कस्तो रहेछ?
Like I'm practicing with the novels अनि watching English movies अनि of course YouTube too.
Same here.
YouTube पनि, yeah.
YouTube, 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 social
YouTube, social, exactly social मिडियाको कुरा
Yeah.
media.
आइदिइहाल्यो होइन। You are watching F Talk with Piyush, of course F Talk with me. र आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। उहाँ Face of the World winner Face of the World Nepal 2017 को विनर हुनुहुन्छ र नेक्स्ट मन्थ लन्डन जाँदै हुनुहुन्छ नेपाललाई रिप्रेजेन्ट गर्दै। अनि अहिले अझै पनि हामी कुराकानीहरू गरिरहेछौँ उहाँसँग, किनभने उहाँहरूको चाहिँ अब प्र्याक्टिस कस्तो रहेछ कि नेपालले रिप्रेजेन्ट गर्ने भनेको एउटा छुट्टै एउटा चाहिँ that is a proud moment for us कि नेपालले पनि आजभोलि धेरै कुराहरूमा रिप्रेजेन्ट गरिरहेछ, गभर्मेन्टले पनि सहयोग गरिरहेछ होइन, हाम्रो गभर्मेन्टले मिनिस्ट्री अफ टुरिज्महरूले पनि सहयोग गरिरहेछ यस्तो खालको प्रोग्रामहरूलाई। अनि जसरी मैले आफ्टर यो फेस अफ the वर्ल्डको जुन कम्पिटिसन थियो होइन, त्यो टाइम मैले विवादहरू पनि धेरै सुनेको थिएँ होइन। के हो त्यो विवाद चाहिँ? अब धेरै त्यो कन्ट्रोभर्सी पनि आयो होइन कि अब उहाँले पैसा दिएर जित्नुभयो कि तपाईँले पैसा दिएर जित्नुभयो भन्ने कुराहरू पनि आयो होइन।
Yeah, we heard.
अब त्यो कतिको चाहिँ त्यो कुराले तपाईँहरूले जस्टिफाई गरिरहनु भएको छ कि सायद यो कुराले मिडियामा आउट भएपछि चाहिँ हामीले त्यो कुराले जस्टिफाई गर्न सक्यौँ कि सकेनौँ, के छ रोजनजी तपाईँले त्यो?
हजुर, अब एउटा प्लेटफर्ममा पुगिसकेपछि, एउटा मान्छेको अब नाम चलिसकेपछि हेटर्स त अभियसली भइहाल्छ होइन।
हजुर।
अब हेटर्स नभएको त कोही हुँदै हुँदैन। अब त्यही हो, मान्छेहरूले अब आफूले रिस डा गरेर it's like all त्यो सबै फेक हो, त्यस्तो केही पनि गरेको छैन।
अनि हजुर
लाइक त्यो न्युज आउँदैखेरि होइन, I was sucked के यस्तो खालको न्युज कसरी आयो भनेर।
Yeah, even I was.
होइन, that's true होइन। अब म चाहिँ एउटा नर्मल मान्छे भएर यहाँ बसिरहेको छु होइन, नर्मल मान्छे भएर पनि मैले हेर्दाखेरि he looks like a model, you like a model होइन, but the views of the people differ, right होइन।
Yeah.
ओके, अब जस्तो अरू पनि पेजेन्टहरू हुन्छ होइन, फेस अफ the world भए पनि इन्टरनेसनल पेजेन्टहरू अहिले नेपालको मार्केटमा धेरै आइसकेको छ होइन। त्यो कुरा तिनीहरूले रिप्रेजेन्ट गरेको पोजिसन र तपाईँहरूले रिप्रेजेन्ट गर्न जाने पोजिसनमा तपाईँलाई कतिको डिफ्रेन्स लाग्छ कि एउटा इन्टरनेसनल मोडलको टाइटल मोडल, अहिले तपाईँहरू नेसनल मोडल हुनुहुन्छ होइन, when you will land to London होइन, त्यो टाइममा तपाईँले जित्नुहोस् नजित्नुहोस् त्यो अब त्यो तपाईँहरूमा भर पर्छ, बट एउटा इन्टरनेसनल भन्ने एउटा ट्याग आउँछ कि नामको अगाडि होइन, त्यो ट्यागले तपाईँलाई कतिसम्मको प्रभाव पार्ला? त्यो ट्यागले मसँग आयो भने कि मैले यो मोडलिङ लाइनको लागि केही गरौँला कि म नेपाल लन्डनमा ल ठिक छ मैले केही पोजिसन लिएन भन्दाखेरि म नेपाल आएर मोडलिङ नै छोडेर म चाहिँ अर्को फिल्डमा जाउँला, बिजनेस गरौँला, के छ तपाईँहरूको चाहिँ त्यो?
होइन, अब लाइक इन्टरनेसनल भइसकेपछि यहाँ त्यो छोड्ने भन्ने त कुरै हुँदैन नि। अब हार जित, विन लुज, it's त्यो त केही म्याटरै गर्दैन। आफूले एउटा एक्सपिरियन्स गेन हुन्छ अनि त्यही एक्सपिरियन्सलाई यहाँ ल्याएर केही गर्न खोज्ने हो, त्यही मोडलिङ लाइनमा मेरो चाहिँ त्यही छ।
अब जसरी अहिले मिस नेपालमा जुन हाम्रो कन्ट्रोभर्सी भएको थियो अहिले होइन, कि निकिता चाण्डकजीलाई कि सी is an Indian भनेर उहाँले कोटेड गरेको थियो होइन, त्यो कुराले गर्दाखेरि निकिता चाण्डकजी अहिले I don't think she is so active in her like the for
हजुर,
No, no, she is.
promotion and all.
She is. You can see her Instagram or Facebook page. I know she's very much active and people are giving a lots of love and support to her.
That अनि त्यही कुराले मैले भने नि तपाईँ धेरै एक्टिभ हुनुहुन्छ, मैले भने female are always active in social media होइन, त्यही कुरा मैले निकाल्न खोजेको हो खासमा होइन। अनि अब उहाँ पनि मिस वर्ल्डमा जाँदै हुनुहुन्छ होइन, मिस वर्ल्डमा पनि त I think 130 140 कन्ट्रिजसम्म आउँछन् होला, मोर देन द्याटै आउँछन् होला, किन मिस वर्ल्ड चाहिँ आफ्नो ठाउँमा एउटा लेजेन्ड्री एउटा पेजेन्ट नै भनौँ होइन त्यसलाई।
पेजेन्ट
अनि सोल्टी अनि पछि तपाईँको जुन फेस अफ the world पछि जुन लन्डनबाट आउनुहुन्छ होइन, त्यो टाइम त्यस आएर चाहिँ तपाईँको के छ प्लान, फ्युचर प्लानहरू के छ तपाईँको?
फ्युचर प्लान यही मोडलिङ लाइनलाई नै अगाडि बढाउँछ मेरो अब।
मोडलिङ लाइनले अब अफकोर्स होइन, त्यहाँ रिप्रेजेन्ट गरेर आएपछि अब कुनै कम्पिटिसनमा जान नि मन लाग्दैन, त्यो त फ्याक्ट कुरो नै हो होइन, किनभने आफूले अब तर त्यसपछि पनि तपाईँले के गर्नुहुन्छ, किनभने यो एफ टक विथ पियुष एउटा यस्तो सो जसमा हामीले फेसन लाइनको धेरै आजभोलि मोडलहरूको कमी छ नेपालमा, तर कुन मोडललाई हामीले कुन स्थानमा चिनाउने हो भन्ने हाम्रो चाहिँ प्रयास छ, लाइक नेपाल.com र हामीहरूको प्रयास छ क्या त्यो कुराले।
Yeah.
अनि त्यो कुराले तपाईँहरू कसरी लाइक यहाँ आएर पनि अब तपाईँहरूले कति हुन्छ नि त अब मिडियामा कि तपाईँहरूले केही पनि जानुभयो लन्डन होइन, 2 महिना 3 महिना मिडियामा चाहिँ कुरा आउँछ, त्यसपछि एभ्रिथिङ is निल होइन। अनि त्यो कुराले तपाईँहरूले के एक्टिभ नै राख्नुहुन्छ कि तपाईँहरू पनि कुनै एउटा जसरी अब हुन्छ नि कोही पनि मोडल आज भोलि त इभेन्ट अर्गनाइजर नै भइरहेछ होइन, मोडलिङ भयो जितेनौ एउटा इभेन्ट अर्गनाइज गरेर it's kind of a business के, तर त्यो कुराले तपाईँहरू पनि इभेन्टमै जानुहुन्छ कि तपाईँहरू कोरियोग्राफीमा जानुहुन्छ कि तपाईँ मोडलिङ एक्ट्रेस लाइनमा जानुहुन्छ, तपाईँ डान्सरमा जानुहुन्छ, त्यस्तो थट हुन्छ कि?
हजुर, हजुर,
जसरी मैले प्रिभियस एपिसोडमा भनेको थिएँ नि त, modelling is a base to the movies के, it's a ticket to the movies भनेर भनेको थियो कि। एकजना हाम्रो गेस्ट आउनु भएको थियो अङ्कित तिवारीजी, उहाँले भर्खरै थाइल्यान्डबाट मिस्टर एसिया पेसिफिक जितेर आउनु भएको छ, उहाँले रिप्रेजेन्ट गर्नुभएको छ नेपालले, तर 3 क्याटेगोरीमा भन्नुहुन्छ, तपाईँहरू त सिनियर डिभिजनमा गइरहनु भएको छ होइन। अनि स्नेहा चाहिँ के छ तपाईँको चाहिँ त्यहाँबाट आएपछि तपाईँ के गर्नुहुन्छ?
त्यहाँबाट आएपछि पनि मोडलिङलाई नै फ्लो गर्ने हो होइन।
कसरी मोडलिङ लाइन तपाईँले फ्लो गर्नुहुन्छ? मैले धेरैको मुखबाट यो कुरा सुने, modelling लाइनले फ्लो गर्नुहुन्छ भनेर।
No, not only the choreographies and all, होइन, I love doing choreography and I'm interested in dancing too. अनि choreography and dancing and this modeling line also been my first preference होइन। बट then त्यो इभेन्ट अर्गनाइजतिर चाहिँ मैले त्यति सोचेको छैन, एन्ड then film लाइनतिर, फिल्म इन्डस्ट्रीतिर पनि not yet.
रोजनजी, तपाईँले यो टाइटल जित्नुभयो है, अफकोर्स नेपालभरिको एउटा कम्पिटिसनमा तपाईँ फर्स्ट आउनुभयो। त्यसपछि तपाईँले कुनै सो गर्नलाई एउटा सिचुएसन मैले अघि भनेको थिएँ, म एउटा सिचुएसन दिन्छु, त्यो सो गर्नलाई तपाईँले कुनै अर्गनाइजरले एप्रोच गर्छ है कि तपाईँ हाम्रो सो गर्नु होइन, त्यही टाइममा तपाईँले भन्छ कि होइन तपाईँले चाहिँ सो स्टपर त गर्न मिल्दैन, तर तपाईँले सो नर्मल ऱ्याम्प गर्नुपर्छ मोडलहरूसँग होइन, त्यो टाइममा तपाईँले के गर्नुहुन्छ? त्यो सो गर्नुहुन्छ कि तपाईँले त्यो सोलाई ब्याकआउट गर्नुहुन्छ?
गर्छु म, किन भन्दाखेरि अब त्यस्तो ठुलो सानो भन्नु नि त मेरो प्यासन हो होइन। अब सो स्टपरै भन्ने छैन, I love doing it क्या।
होइन, of course, but you are handling a responsibility, you are handling a title होइन, होइन, you are handling a title, तर working with a normal model and you have तपाईँले एक महिना ग्रुम गर्नुभयो, त्यति तपाईँले एक्सपेन्स गर्नुभयो, त्यसपछि तपाईँ विनर हुनुभयो, विनर भएपछि पनि म नर्मल मोडलसँग हिँडिरहेको छु भने आफूमा कहीँ कहीँ लाग्छ होला कि कुरा I am getting dominated, I am getting त्यस्तो खालको आउँछ होइन?
हजुर। हजुर। त्यो त अभियसली।
डोमिनेटेड भन्दा पनि अब working with the same range people होइन, अब जति मैले हासिल गरेको छु त्यो फ्रेसर्सहरूले अभियसली गर्न सकिरहेको हुँदैन। Then आफ्नो अब लेभलकै भनौँ न त्यस्तोसँग वर्क गर्न पाउँदा चाहिँ I feel appreciated, अथवा आफूभन्दा अलिकति हाईसँग वर्क गर्न पाउँदा। बट then आफूभन्दा लो लाइक फ्रेसर्स अथवा कुनै पार्टिसिपेट गरेको क्यान्डिडेट्सहरूसँग आफू वर्क गर्न पाउँदाखेरि नो फेस अफ the वर्ल्डको अलिकति ऊ भइरहेछ कि जस्तो त्यो डोमिनेटेड त अलिकति भन्न नमिल्ने, बट then अलिकति लेस प्रायोरिटी भयो जस्तो फिल आउँछ।
अनि विनरहरूले पनि सोसल यो सामाजिक कार्यहरूमा अलि तीव्र हुनुपर्छ भन्ने पनि कुराहरू छ होइन, तपाईँहरूले के सोसल वर्कहरू केही गर्नुभएको छ कि के छ?
अहिलेसम्म त not yet.
अहिलेसम्म गर्नुभएको छैन कि यो कम्पिटिसनमा आउँदैदेखि के सोसल वर्कहरू गर्नुभयो कि के छ तपाईँहरू? कि नर्मली मैले एउटा जितेपछि जित्छु जित्दिनँ, but that is up to thing, but मैले जितेपछि मैले त्यो केही यस्तो काम गरेको छैन जसले कि मान्छेले मलाई चिनोस्, मान्छेले मलाई भनोस्, त्यो कुरा।
जितेपछि चाहिँ होइन, जित्नुभन्दा अगाडि चाहिँ I have done lots of social works होइन, because my mom is in this field, अनि त्यसपछि विथ मम होइन, ममसँगै लागेर चाहिँ गरेको छु। But then face of the world पछि चाहिँ नो, के पनि छैन अहिले।
अनि किन चाहिँ के होला रिजन गर्नु भएन भन्दाखेरि? किनभने मैले जसरी भने promotion is a very important thing for the models होइन?
या अब हामी पनि प्रमोसनकै लागि भनेर, अब प्रमोसनको लागि सोसियल वर्क नै हो भनेर हामी त्यसरी पनि लाग्नु त अभियस भएन होइन, मनबाट गर्ने कुरा हो।
भनेर या लाइक अब सोसल वर्क भन्ने त अब आफूले मनबाट गर्ने कुरा हो नि त। लाइक अब एउटा केही प्रमोसनको लागि मात्र भनेर सोसल वर्क गर्ने, I don't think it's a good thing होइन।
ओके, अनि अब लन्डन जानुहुन्छ, रिप्रेजेन्ट गर्नुहुन्छ, रिप्रेजेन्ट गर्नलाई तपाईँले एउटा क्वेसन सोध्छु है, त्यो क्वेसन मलाई म राजधानीमा पार्टिसिपेट गर्दाखेरि मलाई जजले सोध्नु भएको थियो होइन, तपाईँले सपोज लन्डनमा जजहरूले त्यहाँको जज हुनुहुन्छन् होइन, उहाँले सोध्नुभयो भने यो basically you're from Nepal, how if I ask you how you're going to like tell that about Nepal, like you feel proud that you are representing your country Nepal, how you are going to explain in this huge mass, कसरी तपाईँले त्यो कुराले जस्टिफाई गर्नुहुन्छ? एन्सर के तपाईँको एन्सर हुन्छ त्यो टाइममा?
First thing, Nepal is known for Mount Everest होइन, that's the main thing, and cultures, everything.
Okay,
They are multiracial Nepalis. There are different cultures, different languages are spoken. No matter whoever comes to Nepal, they never say Nepal is a bad country because of people of Nepal, they are very friendly. You know? And main thing, I've got a tattoo of Pashupatinath, and it's right of Nepal.
Okay.
Actually हाम्रो दर्शकहरूलाई त्यो ट्याटु हेराउन मिल्छ? I can see
It's Pashupatinath. Yeah.
Yeah,
Pashupatinath.
Yeah.
Pashupatinath.
But पशुपतिनाथलाई एसियामा चाहिँ मान्छेहरूले बढी के त्यो गर्छ, किनभने because एसियामा चाहिँ बढी रिलिजियस कन्ट्रीहरू छ होइन, but when we are going to our Europe and US होइन, कतिपय मान्छेलाई थाहा छ पशुपतिनाथ भन्ने टेम्पल पनि छ नेपाल।
Yeah.
किनभने I will tell you my incident होइन, म लन्डन जाँदाखेरि मलाई एकजनाले सोध्यो होइन, which country are you from? I told Nepal. And she was like, she was a sales girl in a departmental store है, and she was like Nepal, where is Nepal भनेर। I told it's a country between China and India. Oh okay, it's a state of India. Like त्यो कुरालाई सोद्धाखेरि रिस हुन्छ कि how can someone say कि Nepal is state of India भनेर। किन त्यही कुराले मैले सोध्न खोजेँ कि तपाईँले माउन्ट एभरेस्ट भन्नुभयो होइन, टुरिस्टहरूको बढी एट्र्याक्सन हुन्छ, मैले नेपाल घुम्न जाँदाखेरि Mount Everest is a highest peak होइन, त्यो बाहेक पनि धेरै कुराहरू छ नेपालको बारेमा होइन, तर तपाईँहरू मोडलिङ लाइनमै आएर त्यो कुराले कसरी जस्टिफाई गर्नुहुन्छ?
मलाई पनि एक्चुअली पहिला यो क्वेसन परेको होइन ब्युटी पेजेन्टमा म कसरी चिनाउँथेँ भने अभियसली त्यो माउन्ट एभरेस्ट त भइहाल्यो, the birth place of Gautam Buddha होइन, अनि त्यसरी त्यही हो कल्चरल हेरिटेजेस, अनि नेचुरल ब्युटी, अनि त्यसपछि त्यस्तै त्यस्तै कुराले नै हाम्रो नेपाल अगाडि बढिरहेको छ जस्तो लाग्छ।
It's like नेपालमा सबै मान्छेको लागि सबै उयोहरू छ कि, लाइक अब कसैलाई अब नेचर मात्रै हेर्नु आउनु मन लाग्छ, नेचर पनि छ। अब कसैलाई like city crowd parties and all त्यो पनि छ।
त्यो पनि छ।
अब अरूहरू त अब स्पेसल अब नेपाल नोन फर त अब त्योहरू त भइहाल्यो, त्यही भएर लाइक
अब त्यो सिटी अब जुन तपाईँले कुरा गर्नुभयो त्यहाँबाट ठ्याक्कै एउटा दिमागमा एउटा क्वेसन स्ट्राइक गरेको छ मलाई अहिले होइन। अब मैले प्र्याक्टिकली हेर्दाखेरि होइन, अहिलेको टाइममा फ्राइडे नाइट भन्ने एउटा कुरा आउँछ क्या होइन, फ्राइडे नाइट TGIF भन्ने होइन, के हो खासमा फ्राइडे नाइट नै भन्ने चाहिँ एउटा कुरा कि अब फ्राइडे नाइट आउँदाखेरि युथ जेनेरेसनहरूमा यस्तो उत्साह हुन्छ, ए म त आज कहीँ जाँदिनँ यार, आज त फ्राइडे नाइट हो, आज त मलाई क्लब जानुपर्छ भन्ने कुरा हो कि फ्राइडे नाइट क्लबै जानुपर्ने हुन्छ कि के हो त्यो?
टिजिआइएफ। अब त्यो
It's
Friday night क्लबै जानुपर्छ भन्ने चाहिँ हुँदैन, तर अब अहिले लाइक अब सबैको थिङ्किङै त्यही छ, वेस्टर्नाइज टाइप।
पर्छ भन्ने चाहिँ छैन। यट्स नै त्यहीमा।
अब सबैमा globally Friday night is a party night भनेर उ गर्दैछ नि त, त्यही भएर
होइन, ग्लोबली फ्राइडे नाइट भन्दा पनि Saturday night, Nepal is the only country where Saturday is a public holiday, but when you out to Nepal Sunday is Saturday night भन्छ नि, स्याटरडे night.
public holiday Saturday night
Saturday night.
हजुर, त फ्राइडे नाइटको कुराले गर्दाखेरि फ्राइडे नाइटमा अब मैको चाहिँ म आफै एक्सपिरियन्स पनि छु होइन, मलाई पनि कति मन लाग्छ म अनि जाउँ फ्राइडे नाइटमा, अनि म 100 जनामा 90 जना मोडललाई नै भेटाउँछु। के कम्पलसरी हो कि क्या हो कि मोडल नै फ्राइडे नाइटमा जानुपर्ने भन्ने कुरा?
No, अब लाइक यस्तो हुन्छ, चिलिङ टाइम भन्ने हुन्छ होइन। अब स्याटरडे बिदा छ, स्याटरडे हलिडे छ भने we should अब फ्राइडे नाइट किन यस्तो रमाइलो नगरौँ भन्ने हिसाबले पनि जान्छ जस्तो लाग्छ है।
जान्छ।
ए त त्यसो भए त मोडलहरूले त्यहाँ ऱ्याम्प गर्नुपर्ने हो नि त, त्यहाँ गएर जाने होइन।
नो भाइ, मोडल्सहरूले ऱ्याम्प मात्रै गर्नुपर्छ भन्ने के छ, want the chill.
ल मोडल्सहरूले ऱ्याम्प गर्दैन, म्युजिक भिडियो गर्छ, त्यहाँ पनि गएर म्युजिक भिडियो त गर्ने होइन
No,
होइन त्यो पनि
होला क्या अरे होइन।
that's the place of chilling time होइन। त्यहाँनिर अब कहाँ त्यहाँ अब गएर मोडल्स
त्यो भनेको अलिकति अब लाइक सब अब काम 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 भइरहेको हुन्छ नि त, प्रेसर हुन्छ नि त, अनि it's like
ए अनि मैले चाहिँ न्युज पनि सुनेको थिएँ कि रोजनजी तपाईँले कुनै मुभीहरू पनि अहिले वर्कआउटहरू गराउनु भएको छ मुभीहरूको लागि, के अहिले नै मुभीमा आइदिने हो कि के छ
हजुर
सो अर्ली।
अलिक टाइम छ, त्यो चाहिँ अलि नखोलिहालौँ होला।
अहिले टाइम छ? होइन, अब मैले भने होइन, modelling is a ticket to the movies भनेर होइन, अब सबजना मुभिजमै जान्छ भने यो फेसन लाइनले डेभलप कसले गर्ने हो?
म गर्छु।
अनि अब तपाईँलाई पनि अफर पायो भने तपाईँ पनि जानुहुन्छ, त्यो त नौलो कुरा हो।
No, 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 it's very early for me होइन। अब आफ्टर 3, 4, 5 years पछि चाहिँ अलिकति सोच्ने कुरा आउँछ।
होइन अब it's like movie गर्दैछु भन्दैमा अब फेसन लाइन छोडिदिनु होइन नि त, it's like fashion लाइनलाई मुभीसँगै लानु
No, but then you get too busy in that.
अनि मैले हेरेको छु, मैले हेरेको छु मोडलिङ लाइनबाट जुन मुभीमा जान्छ त्यो त मोडलिङ लाइनले के यस्तो हुन्छ नि वास्तै गर्दैन कि, मैले हेरेको छु प्र्याक्टिकली, मैले आफै हेरेको पनि छु त्यो कुराहरूले कि।
वास्तव भन्दा नि तिनीहरू अब त्यही फिल्म इन्डस्ट्रीमै बिजी बिजी हुन्छ होइन। अब यो एउटा मुभी खेलेपछि उनीहरूको राम्रो भएन, अर्को अफर, त्यो आउँदा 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 उनीहरूले त्यति मोडलिङ लाइनमा त्यति कन्सन्ट्रेट गर्ने अलिकति पाइरहेको हुँदैन जस्तो लाग्छ।
किन अब तपाईँहरूले गर्नु भएन, मैले गरिनँ, तपाईँले गर्नु भएन, अब जुन विनरहरू हुनुहुन्छ उहाँहरूले गर्नु भएन भने कसको कर्तव्य हो त्यो चाहिँ गर्ने?
We're interested in them.
एउटा मिडियाको काम हो एउटा मान्छेलाई चिनाउने, मिडियाको काम हो सत्य कुरालाई चाहिँ पब्लिकनिर लाउने, असत्य कुरालाई पब्लिकनिर लाउने, राइट? तर यसमा पनि मिडियाले कहीँ न कहीँ role, they are playing the role होइन, मिडियाले पनि रोल खेलिरहेछ, तर त्योभन्दा नि बढी रेस्पोन्सिबिलिटी त एउटा मोडलको हुन्छ नि त होइन। त्यो कुराले तपाईँले गर्नुभएको छ, मैले त पर्सनली गरेको पनि छु, मैले आफ्नो मैले जति मैले मोडलिङ लाइनमा हुँदाखेरि मैले जति गरेँ होइन, I'm satisfied with that होइन। तर एउटा सजेसन भन्नाले पनि एउटा तपाईँहरूले एउटा सजेसन के दिन चाहन्छु भन्दाखेरि सामाजिक कार्य जुन हुन्छ नि त्यो प्रमोसन किन मैले किनभने आजभोलि बढी मान्छेहरू सामाजिक कार्य गर्छन्, कतिजना हुन्छन् कि भित्रबाट आस त्यो छ कि म गर्छु, कतिजना हुन्छन् I need to be in the media, promotion चाहिन्छ
ओ त्यही media promotion
Yeah.
होइन। त्यो कुराले तपाईँहरू कहीँ न कहीँ वञ्चित हुनुहुन्छ अहिले पनि जस्तो लाग्यो मलाई होइन। अब त्यो कुराले कसरी तपाईँले रिकभर गर्नुहुन्छ त्यो मिडियाको कुराले?
त्यही भएर पनि अहिले लाइक हामी त्यस्तो सोसियल वर्कहरूमा त्यस्तो एक्टिभ भएको छैन होइन। अब अहिले गऱ्यो भने नि प्रमोसनको लागि गऱ्यो भनेर भन्छ मान्छेले कि, अब मनबाट गऱ्यो भने पनि त्यो मनबाट गऱ्यो भनेर कसैले पनि सोच्दैन कि।
Yeah.
अनि त्यो त अफकोर्स तपाईँ लड्नु भयो भने जितेर सपथ जितेर नै आउनुभयो, त्यसपछि पनि तपाईँ गर्नुहुन्छ भने मान्छेले त भने त्यो भन्छ नि एउटा हिन्दीमा कहावत छ नि, कुछ तो लोग कहेंगे लोग का काम है कहना भन्ने कुरा छैन। अब त्यो कुराले तपाईँहरूले आफूले लिनुभयो भने चाहिँ त्यो अर्कै कुरा हुन्छ। अब let's talk अब टेक्निकली कुराहरू गरौँ है। तपाईँहरूले यहाँ जुन ऱ्याम्प गर्नुभयो, अब बाहिरको ऱ्याम्प अनि यहाँको ऱ्याम्पमा डिफ्रेन्स हुन्छ कि हुँदैन?
हजुर अभियसली
Obviously छ।
हुन्छ,
एकदम एकदम धेरै भास्ट डिफरेन्स।
एकदमै धेरै, या।
भास्ट डिफ्रेन्स हुन्छ होइन।
या
यहाँको क्राउड त्यहाँको क्राउडमा डिफ्रेन्स
भइहाल्छ।
अभियसली
हो?
या।
नेपाल, अब आफै सोच्नु नेपालको कन्टेक्स्टमा नेपालीहरू क्राउड कस्तो हुन्छ भनेर।
एक्ज्याक्टली होइन। त्यो यहाँको क्राउडमा तपाईँहरूले आफूलाई त सक्सेस पार्नुभयो, अब त्यहाँको क्राउडमा सक्सेस कसरी पार्नुहुन्छ? त्यहाँ त मोर देन 5000 6000 मान्छे हुन्छ, हुनुहोस् होइन, हुनुहोस्, बट स्टिल
The stage.
You are going to face Miss Earth UK, Miss Teen Continent World. You are facing so much of international reputed person, होइन? अब यहाँ नेपालमा हुँदाखेरि तपाईँले नेपालको रेप्युटेड पर्सनहरूसँग भेट्नुभयो, इन्टरेक्ट गर्नुभयो, होइन? त्यहाँ गएर तिनीहरूसँग इन्टरेक्ट गर्न गाह्रो हुँदैन कि? के हुन्छ गाह्रो कि सजिलै छ कि इन्टरेक्ट गरिहालौँला के छ र भनेर?
त्यो त अब आफू confident, depends upon the confidence. अब अभियसली इन्टरेक्ट गरेन भने त अब त्यहाँ गएको केही उ नै छैन। It's like अब त्यहाँ जानु पनि एउटा अब एक्सपिरियन्स सबैबाट लिएपछि त केही सिकिन्छ नि, अनि त्यही भएर इन्टरेक्ट त गर्नुपर्छ।
अनि हाम्रो जुन फेस अफ the world Nepal भएको थियो, त्यो चाहिँ कहिले कुन मन्थमा हाम्रो भएको थियो face of the world Nepal?
March, 9th March.
9th March भन्दाखेरि अहिले 4-5 months is been, right?
Yeah.
A 4 months भयो, होइन?
4 months.
अनि अर्गनाइजेसनबाट तपाईँहरूले के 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 सहयोग पाइरहेछ तपाईँले अर्गनाइजेसनबाट? लाइक एउटा अब हाम्रो नेपालको भन्दाखेरि अब कहीँ पनि जाँदा सहयोग चाहिँ नेसेसरी नै हुन्छ, किनभने हाम्रो चाहिँ करेन्सीको भ्यालु नै त्यस्तै हो, होइन? त्यो कुराले तपाईँहरूले के स्पोन्सरहरू खोजिरहनु भएको छ कि के के छ तपाईँहरूको त्यो?
अब ट्राई गरिरहेको छौँ तर अहिलेसम्म पाएको चाहिँ छैन स्पोन्सर।
अलिअलि अब
नेपाल भने अब त्यही त हो नि, अब सबैलाई केही भइसकेपछि मात्र ए हो भन्ने खालको हुन्छ, त्यो हुनको लागि त्यो सपोर्ट गर्ने धेरै कम हुन्छ कि मान्छे।
एन्ड then यहाँ चाहिँ कस्तो सिस्टम छ भने गिभ एन्ड टेक क्या, give and take, you do this, I will do this, त्यस्तो खालको छ कि।
त्यो त जहाँ पनि छ, you give this किनभने
no no, होइन, कुनै अरू कन्ट्रीमा पनि I have seen होइन, लाइक हेल्प भनेपछि तिनीहरू फरवार्ड, नेपाल पनि फरवार्ड छ, बट अहिले यस्तो मेन्टालिटी भइसक्यो कि what I get, मैले यसपछि के पाउँछु, यस्तो खालको कुराहरू भइरहन्छ। सो यस्तो गर्दा चाहिँ अलिकति डिल गर्न अलिक गाह्रो भइरहेछ, बट then भइहाल्छ त्यो अझै बाँकी छ।
अब रोजनजीसँग पर्सनल क्वेसन सोध्नु पऱ्यो, होइन? किनभने उहाँ ह्यान्डसम पनि हुनुहुन्छ, अनि ट्याटु हाल्यो भने त अब girls is like oh my god is having a tattoo होइन। अनि सो रोजनजी के छ, कतिको चाहिँ तपाईँहरूको गर्लफ्रेन्डहरूमा कतिको एक्टिभ हुनुहुन्छ नि?
त्यस्तो एक्टिभ छ।
अब त्यस्तो त भन्नै मिल्दैन
लेडिज फ्यान धेरै छ।
होइन।
अब त्यो अब फ्यान्सहरू भनेको अब छुट्टै भयो होइन, आफूलाई अब म आफ्नो काम देखेर मन पराउने छुट्टै हुन्छ, अब त्यो त्यस्तो त छैन, it's like single.
अब दर्शकहरूलाई एउटा कुरा भन्दै, अब जस्तै रोजनजीले भन्नु सिङ्गल ह्यान्डसम हुनुहुन्छ, if anyone interested can contact you है।
Yeah. He will be passing his number.
अनि तपाईँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै we wish you like Nepal.com पुरा परिवारबाट हामी तपाईँलाई एकदम विस गरिरहेको छौँ कि तपाईँ लन्डनमा गएर नेपालको चाहिँ फेरि एउटा एकचोटि नेपालको नाम चाहिँ अगाडि ल्याउनुहोस्, होइन?
Thank you.
किनभने नेपाल चाहिँ मोडलिङमा धेरै बिस्तारै ग्रो गरिरहेछ, होइन? फिमेलबाट चाहिँ आश गर्न गाह्रो नै छ, होइन? तर मेलबाट चाहिँ म आश गर्न सक्छु, किनभने मेलमा चाहिँ अहिले 93 भन्दाखेरि पनि मेलमा चाहिँ के फिमेलहरूमा एउटा अर्कै कुरा हुन्छ कि लाइक जजहरूले त्यसलाई डिसाइड गर्छ कि को हुनु, तर मेलहरूको पनि एउटा अर्कै एउटा ट्यालेन्ट हुन्छ कि त्यो कुरालाई रोजनजी तपाईँले चाहिँ त्यो कुरालाई एक्जिक्युट गर्नुहोस् भन्ने हाम्रो चाहना छ, होइन? अनि लन्डनमा गएपछि होइन, लन्डनमा पनि हाम्रो लाइक नेपाल.कममा तपाईँलाई पुरा सहयोग गर्नेछ। लाइक नेपाल.कमले पनि तपाईँहरूको कभरेज दिनेछ लन्डनमा, because like नेपाल.कमको हाम्रो अफिस पनि एउटा अफिस लन्डनमा पनि छ, अनि उहाँहरूले तपाईँको मिडिया कोअर्डिनेट पनि गर्नुहुन्छ। सो तपाईँहरूले जति प्रमोसन चाहियो हाम्रोबाट तपाईँ आश गर्न सक्नुहुन्छ, तर नेपाललाई चाहिँ तपाईँहरूले प्राउड गर्नु पऱ्यो भन्ने चाहना छ हाम्रो, होइन?
Yeah.
अब पब्लिकको लागि तपाईँले के भन्न चाहनुहुन्छ भने you can say.
अब
Do like and subscribe Like Nepal.
.com.
They are doing a very good job.
Yeah.
So it was a very nice talk with them, Rojen Subedi and Sneha Hazarika, Face of the World Nepal 2017 को विनर र लन्डन जाँदै हुन्छ रिप्रेजेन्ट गर्न। Like Nepal.com present F Talk with Piyush, of course F Talk with me को एपिसोड 6 आज हामी यही समाप्त गर्छौँ र सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सिनु होला। हामी फेरि पनि आउनेछौँ नेक्स्ट एपिसोडमा अर्को गेस्टसँग र नेक्स्ट एपिसोड सायद हाम्रो लाइभमा हुनेछ, लाइभ हुनेछ र त्यसको लागि चाहिँ अलिकति एक्साइटमेन्ट राख्नुहोस् है। Okay then have a nice day, bye.
Bye.
Like Nepal.com, leading the Nepalese entertainment.